नमस्कार, धनकुटा खबरमा यहाँलाई हार्दिक स्वागत छ। म विदुर खवास। हामी धनकुटा खबरमा विशेष व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्ने गर्छौँ बेला बेलामा। यसै सन्दर्भमा आज म माओवादी केन्द्रबाट प्रदेशसभा सदस्य बन्नुभएका कुसुम कुमारी श्रेष्ठको निजी निवास धनकुटा 3 कागतेमा आइपुगेका छौँ। उहाँसँग कुराकानी गर्नको लागि हामी उहाँको निजी निवासमा छौँ। स्वागत छ कुसुम कुमारी श्रेष्ठज्यू यहाँलाई धनकुटा खबरमा।
धन्यवाद विदुरजी।
जस्तै तपाईँ माओवादी केन्द्रको तर्फबाट समानुपातिकमा प्रदेशसभा सदस्यको रूपमा मनोनित हुनुभएको छ, पर्नु भएको छ, शपथ पनि लिइसक्नु भएको छ। अब धनकुटाको विकासको लागि कस्ता खालके योजनाहरू छन् यहाँसँग?
अब धनकुटाको विकासको लागि भन्नुपर्दा अहिले एकदम चर्चाको रूपमा रहेको चाहिँ हाम्रो प्रदेशको राजधानी धनकुटालाई बनाउने भनेर लगभग हामी 35-36 दिनको आन्दोलनमा सबै धनकुटेली जनता तल्लीन भएका थियौँ होइन। अब यो माथिबाट निर्णय गर्ने क्रममा अहिले गर्न सकेको छैन। अब धनकुटा राजधानी बनाउने कुरामा चाहिँ अब कूटनीतिक पहल चाहिँ अब माथिबाट गर्ने निर्णय त गरि नै सक्यो होइन। र अब पछिल्लो दिनमा चाहिँ हामी कूटनीतिक पहल गरेर सक्दो हामी धनकुटालाई प्रदेशको राजधानी बनाउनलाई पहल गर्छौँ। र विकासको निम्ति पनि जुन जुन यहाँभन्दा अगाडि रहेका अधुरा कामहरू छन्, जस्तै हाम्रो बेलारा एयरपोर्टका कुराहरू छन् होइन, कहाँसम्म पुगेको छ त्यसको लागि पनि निरन्तरता दिएर त्यसलाई फुलफिल गराउने काम हामी गर्छौँ। र बाटाघाटादेखि लिएर सबभन्दा ठुलो कुरो हाम्रो देश नेपालकै परिवेशमा र धनकुटा जिल्लाको परिवेशमा भन्नुपर्दाखेरि युवाहरू बेरोजगार भएर विदेश पलायन जाने त्यस्तो खालको परिपाटी बनेको छ। र कसरी हुन्छ सकेसम्म युवाहरूलाई चाहिँ देशमै रोजगार सिर्जना गरेर युवाहरूलाई यहीँ रोक्ने र हाम्रो सम्पूर्ण युवा शक्ति चाहिँ हाम्रै देशमा हाम्रै जिल्लामा लगानी गराउनेतर्फ म एकदम तल्लीन रहन्छु। र महिलाहरूको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो नेपालमा महिलाहरू अझै पनि 33% 50% भनेर मागिरहँदा पनि आधाभन्दा बढी प्रतिशत ओगटेको महिलाहरू यो आर्थिक उत्पादन र आफू मजबुत नभएको कारणले गर्दा अहिले पनि पीडित र अपहेलित भएर बस्नु परेको तथ्याङ्क छ। र महिलाहरूको लागि पनि अब नयाँ सिपमूलक कार्यक्रमहरू, आफू आत्मनिर्भर हुने कार्यक्रमहरू ल्याएर चाहिँ उहाँहरूको लागि पनि म विकास गर्नेतर्फ तल्लीन हुन्छु।
जस्तै यो राजधानीकै कुरा गर्दाखेरि धनकुटामा 40औँ दिनसम्म अझै पनि निरन्तर रूपमा नै धनकुटाकोलाई राजधानी बनाउनको निमित्त आन्दोलन जारी नै छ, विभिन्न चरणका आन्दोलनहरू छ। अब यसलाई धनकुटेली जनताको माग सम्बोधन गर्नको लागि यहाँहरूका कस्ता पहल रहनेछन्?
अब मैले अहिले पनि भने होइन, हामी अब यहाँबाट गएपछि कूटनीतिक पहल गर्छौँ। हामी सबै 14वटा जिल्लाका हाम्रो अहिले प्रदेश सभाका सदस्यहरूसँग बसेर हाम्रो यो मानेमा हाम्रो विदुर सुवेदीजीले एउटा तथ्याङ्क अथवा एउटा डकुमेन्ट बनाउनु भएको छ। त्यो डकुमेन्ट चाहिँ हामी भर्सक सबै प्रदेश सभाका सदस्यहरूलाई लगेर यो कारणले ठिक छ, हावापानीको दृष्टिकोणले, सामर्थ्यको दृष्टिकोणले, भौतिक संरचनाको दृष्टिकोणले धनकुटा ठिक छ भनेर चाहिँ हामी त्यो एउटा डकुमेन्ट छ, त्यो डकुमेन्टलाई चाहिँ हामी सम्पूर्ण माननीयहरूसँग लगेर एकचोटि हामी प्रस्तुत गर्छौँ। र एकचोटि तपाईँहरूले पनि पहल गरिदिनु पर्यो। यो 1 नम्बर प्रदेश भनेको 14वटा जिल्लाले समेटेको 1 नम्बर प्रदेश, जसमा 3टा मधेस र 3टा हिमाल र 8वटा चाहिँ पूर्वी पहाडी हाम्रो पहाडले समेटेको हुँदाखेरि चाहिँ पहाडलाई पनि न्याय गर्नुपर्छ र बिच सेन्टरमा पनि पर्ने भएको कारणले गर्दाखेरि चाहिँ पर्यटकीय स्थल सम्पूर्ण कुराले एकदम यो सुन्दरताको खानी धनकुटालाई चाहिँ एकचोटि बनाउनुपर्छ भनेर हामी सकेसम्म पहल गर्छौँ।
अब प्रसङ्ग अलिकति बदलौँ, अलिकति अर्कै प्रसङ्गमा कुराकानी गरौँ। तपाईँलाई माओवादी केन्द्र जिल्लाले समानुपातिक उसमा पनि सिफारिस गरेको थिएन, तपाईँ तर केन्द्र उसमा गएर प्रदेशसभा सदस्य बनेर आउनुभयो, के जादु गरिदिनु भयो र तपाईँ प्रदेशसभा सदस्यको रूपमा निर्वाचित अथवा मनोनित हुनुभयो?
अब यो जिल्लाले चाहिँ मलाई यहाँ सिफारिस गरिरहँदाखेरि प्रत्यक्षतर्फ भनेर सिफारिस गर्नुभएको थियो होइन। तर यो जिल्लाको मात्रै नभएर सम्पूर्ण यो जबस मोर्चा, जातीय मुक्ति मोर्चाहरूको एउटा सम्मिश्रण अथवा सम्पूर्ण मिलेर चाहिँ एउटा पार्टी बनेको हुन्छ। म पनि यो खेलकुद महासङ्घको चाहिँ केन्द्रीय उपाध्यक्ष, योभन्दा अगाडि म 1 नम्बर प्रदेशको इन्चार्ज थिएँ र केन्द्रीय उपाध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टीले चाहिँ जबस मोर्चाबाट पनि त्यहाँनिर समानुपातिकमा लिस्टहरू राखेको थियो। वाइसिएलबाट, महिलाबाट, खेलकुदबाट, मजदुरबाट, किसानबाट गर्दाखेरि म पनि खेलकुदको कोटामा चाहिँ हाम्रो 1 नम्बर प्रदेशबाट 4जना साथीहरूको नाम सिफारिस भएको थियो खेलकुद विभागबाट र 1 नम्बरमा मेरो र म अर्को चाहिँ जातीय रूपमा जनजाति र महिला भएको कारणले गर्दाखेरि पनि मेरो चाहिँ त्यहाँबाट गएको, जिल्लामा मात्रै म सीमित थिइनँ, म खेलकुद विभागमा भएको कारणले गर्दा मेरो खेलकुदबाट सिफारिस भएको र त्यहीँबाट म परेर आएँ।
अब पार्टीभित्र त विभिन्न असन्तुष्टिहरू पनि छ नि तपाईँहरूकोमा, किनभने तपाईँ विगतमा 10 वर्षसम्म जनयुद्ध लडेर हामी आएर सिफारिसमा परे पनि हामी चाहिँ सभासद हुन पाएनौँ, तर 65 63 पछाडि आएर पनि कुसुम श्रेष्ठ चाहिँ सभासद हुनुभयो भनेर तपाईँलाई आरोप पनि छ नि, यो चाहिँ कसरी चिर्नुहुन्छ?
होइन, यो राजनीतिक भनेको एउटा सम्भावनाको खेल हो होइन। अब योभन्दा अगाडि जसले जनयुद्ध लडेर आउनुभयो उहाँहरूप्रति म सम्मान गर्न चाहन्छु। म सांसदै भए पनि म उहाँहरूप्रति आदर सद्भाव नै राख्छु अझै पनि। र कस्तो छ भन्दा मैले जुन म जतिखेरदेखि राजनीतिमा म प्रवेश गरेँ, मेरो आस्था त लगभग 58 सालदेखि नै हो, तर म एउटा एनजिओ फेडरेसनमा उपाध्यक्ष थिएँ, मैले झन्डा बोकेर हिँड्न मिल्दैन थियो। त्यसपछि चाहिँ मैले झन्डा एक ठाउँ थाँती राखेर यो 62-63 पछि म माओवादी केन्द्रमा प्रवेश गरेँ। जतिदेखि म लागेँ मैले राजनीतिमा एकदम निरन्तरता दिएँ। मैले काहीँ बिचमा एक दिन पनि मैले राजनीतिमा विश्राम लिइनँ। त्यसको परिणाममा आज यो मैले यो सफलता हासिल गरेँ। र जुनसुकै कुरामा पनि हामीले निरन्तरता दियौँ भने सफल हुन्छ भन्ने चाहिँ राम्रो उदाहरण चाहिँ म आफैलाई पनि पेस गर्न चाहन्छु।
जस्तै अब यो असन्तुष्ट पक्षहरू पनि छन्, यसलाई पार्टीभित्र असन्तुष्ट पक्ष र जिल्लाको विकास पनि गर्नु छ, पार्टीभित्रको असन्तुष्ट पक्षलाई पनि मिलाएर लानु छ, यसकोमा कस्तो पहल रहन्छ यहाँको?
होइन, अब मान्छेलाई त सबैलाई हाई हाई र सकारात्मक मात्रै गऱ्यो भने त्यो मान्छेको कहिले पनि प्रगति हुँदैन होइन। बिचबिचमा यस्तो भयो उस्तो भनेर अलिकति ब्याक ब्याटिङ गर्ने मान्छे पनि चाहिन्छ। त्यो चाहिँ मैले अलिक पोजिटिभ रूपमा पनि लिन्छु म। जबसम्म मान्छेले मान्छेलाई सचेत गराउँदैन त्यो मान्छे कहिले पनि प्रगति हुँदैन। त्यस कारणले अब उहाँहरूले असन्तुष्टि लिनुभयो त्यो स्वाभाविक छ होइन। भर्सकै म उहाँहरूसँग पनि गएर सरसल्लाह गरेर यस्तो हो चिज, यस्तो हो, मलाई सहयोग गर्नुहोस्, मैले सकेको पनि धनकुटा जिल्लाको लागि म सहयोग गर्छु भनेर एक किसिमको वातावरण तयार गर्छु होइन। मलाई लाग्छ कि मलाई यति विश्वास छ उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ। र सिङ्गो यो चाहिँ म व्यक्तिलाई भन्दा पनि यो धनकुटा जिल्ला पार्टीलाई नै सहयोग गर्नुहुन्छ, म विश्वस्त पनि छु।
अब अन्त्यमा के भन्नुहुन्छ होइन, देश तथा विदेशमा रहेका हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
अब मैले एउटा जिम्मेवारी पाएको छु। हुन त मैले योभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषदमा 4 वर्ष यो राजनीतिक नियुक्ति मैले लिएँ। त्यसमा मैले आफूले आफैलाई म दाबी गर्छु, हाम्रो युवराज लामाको नेतृत्वमा लिएको त्यो जुन खेलकुदको जिम्मेवारी छ मैले सफलतापूर्वक सम्पन्न गरेँ, काहीँ केही विवाद पनि भएन भनेर मैले आफूले आफूलाई दाबी गर्ने गरेको छु। र यो जुन मेरो 5 वर्ष सांसदको कार्यकाल छ यसमा पनि यहाँहरूको सल्लाह सुझावलाई चाहिँ म ग्रहण गर्दै योभन्दा अगाडि मेरो यो सुरुवात हो, जिन्दगीको यो सांसदको मेरो सुरुवात हो, यसलाई सफल पार्नुमा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, मेरो पार्टी, मेरो आफन्त शुभचिन्तकहरूको मलाई सुझावको खाँचो छ, मलाई सुझाव दिनु, म कसरी अगाडि बढ्ने भनेर उहाँहरूले एउटा मार्गदर्शन दिनुभयो भने उहाँहरूले देखाउनु भएको बाटोमा म पनि हिँड्नेछु। र समग्रमा भन्नुपर्दा त्यही हो, म युवा महिलाहरूको लागि सम्पूर्ण काम गर्नेछु र धनकुटा, विशेष गरी धनकुटा जिल्लाको विकासको लागि म जहिले पनि हर समय म यहाँ तल्लीन रहनेछु, लागि पर्छु।
लागि भन्नुहुन्छ। हस्, हामीलाई समय दिनुभयो, धनकुटा खबरलाई समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद जुन मलाई यो अवसर प्रदान गर्नुभयो। हाम्रो नारायण राई, तपाईँ विदुर खवास लगायतले मलाई जुन यो समय दिनुभयो, यो जनतासँग मेरो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँहरूप्रति पनि म आभारी छु। धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ प्रदेशसभा सदस्य कुसुम श्रेष्ठसँग र हामी यस्ता विषयमा, यस्ता विभिन्न समसामयिक विषयवस्तुहरूमा पनि फेरि फेरि अर्का एपिसोडहरूमा पनि कुराकानी गर्ने नै छौँ। तपाईँ धनकुटा खबर हेर्दै र सुन्दै गर्नुहोला, हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।